प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणमा जाँदा केही व्यक्तिहरू उतै बसेको अर्थात् नफर्किएको भन्ने विषयलाई लिएर अहिले नेपालको राजनीति तातिरहेको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले भिजिट भिसा प्रकरणमा बोल्ने क्रममा यो प्रकरण त्रिभुवन विमानस्थलभित्र मात्रै नभएर विभिन्न कार्यक्रमको बहानामा नेपालीहरूलाई लोभ र लालचमा पारेर लैजाने गिरोहसँग पनि जोडिएको र स्वयं प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन् भन्दै आफ्नो अभिव्यक्ति सदनमा राखेकी थिइन्। यसपछि सदनमा एमालेका सांसद महेश बर्तौलाले गौतमको यो अभिव्यक्ति पूर्ण रूपमा भ्रामक, कपोकल्पित र तथ्यहीन भएकोले गर्दा तुरुन्तै सदनको रेकर्डबाट हटाइनुपर्ने र प्रधानमन्त्रीसँग गएको कुन कुन व्यक्ति नफर्केको हो तिनीहरूको नामसहित उपलब्ध गराई प्रमाणित गर्न चुनौती समेत दिएका थिए। त्यसको केही समयपछि प्रधानमन्त्रीको सचिवालयले पनि स्पेन भ्रमणमा गएको सबैको लिस्ट सार्वजनिक गर्दै यी मध्ये को को नफर्केको हो भन्ने कुरा पुष्टि गर्न चुनौती दिइसकेका छन्। सँगै यो प्रकरणमा प्रचण्ड पुत्री यानि कि भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल समेत जोडिएकी छिन्। उनले आज केही समय अगाडि मात्रै फेसबुकमा एउटा स्ट्याटस लेख्दै आफ्नो सचिवालयले प्रधानमन्त्रीको विरुद्ध यस्तो कुनै पनि अफवाह नफैलाएको दावी गरेकी छिन्। अब हेरौँ खासमा यो हल्ला कसरी बाहिर आयो यानि कि कसरी फैलियो त भन्ने बारे। आजभन्दा 3 दिन अगाडि कपुरबोर्ड मिडिया नाम गरेको फेसबुक पेजबाट ब्रेकिङ न्युज, प्रधानमन्त्री सहभागी हुनुभएको युरोपको कार्यक्रममा भिजिट भिसा मार्फत मानव तस्करी स्पेनका नेपाली व्यवसायी केशवराज कडेलसँग भिजिटमा जानेको फोन संवाद भन्ने शीर्षक राखेर 8 मिनट लामो अडियो कल राखेको एउटा भिडियो सार्वजनिक भएको थियो। यसपछि हल्का फुल्का सञ्जालमा चर्चामा आएर सेलाइसकेको यो घटना आज सोभिता गौतमले सदनमा उठाएसँगै पुनः एकपटक चर्चामा आएको छ। गौतमले सेतो पार्टीसँग दिएको फोन अन्तर्वार्तामा आफूलाई 55 जना व्यक्ति प्रधानमन्त्री ओलीको स्पेन भ्रमणसँगै जान लागेको तर उनीहरूको भिजा रिमुभ भएको भन्ने केही जानकारी आएकोले गर्दा यो बारेमा लगायत सबै खाले भिजिट भिसाको नाममा हुने तस्करीको छानबिन गर्नको लागि उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने आशय व्यक्त गरेको, तर एमाले यसलाई लिएर उल्टो अर्थ लगाएको र बाँकी कुरा अब सदनबाटै जवाफ दिने बताइसकेकी छिन्। अब यहाँ प्रश्न आउँछ, यो घटनामा मेयर रेणु दाहाल चाहिँ कसरी जोडियो त भन्ने विषय। दाहालले नारायणी अनलाइनमा आएको एउटा समाचारको स्क्रिनसटलाई राखेर प्रधानमन्त्री ओलीको सचिवालयलाई चुनौती दिएकी छिन्। उनले सेयर गरेको समाचारमा मेयर रेणु दाहालको सचिवालयले यो अफवाह फैलाएको प्रधानमन्त्रीको सचिवालयले दावी गरेको छ भनेर लेखिएको छ। अर्थात् प्रधानमन्त्री ओली स्पेन भ्रमणमा जाँदा केही व्यक्तिहरू गैर कानुनी रूपमा उनीसँगै गएको र उतै बसेको भन्ने हल्ला रेणु दाहालको सचिवालयले फैलाएको भनेर प्रधानमन्त्रीको सचिवालयले भन्यो भनेर त्यो समाचारको शीर्षकमा लेखिएको छ। तर वास्तवमा अहिलेसम्म प्रधानमन्त्री ओलीको सचिवालयले मेयर रेणु लक्षित कुनै पनि यस्तो खाले वक्तव्य बाहिर ल्याएको छैन। यही अपुष्ट समाचारलाई लिएर मेयर रेणु दाहालले सो कुरा प्रमाणित गरेर देखाउन प्रधानमन्त्री ओलीको सचिवालयलाई चुनौती दिएकी छिन्। अब यहाँ प्रश्न आउँछ, सत्य के हो त? हालसम्म त्यही कपुरबोर्ड मिडिया नामक फेसबुक पेजबाट बाहिर आएको एउटा अडियो कल रेकर्ड भन्दा अरू कुनै पनि कुरा बाहिर आएको छैन र रासोपा सांसद सोभिता गौतमसँग पनि ठ्याक्कै के त्यस्तो आधार छ र जुन कारणले गर्दा उनी त्यहाँ बोलिन् भनेर त्यो आधार पनि उनले अहिलेसम्म सार्वजनिक गरेको छैन। अब कुरा आउँछ एउटा अन्तर्राष्ट्रिय कार्यक्रम जहाँ देशको प्रधानमन्त्री जस्तो पद जोडिएको छ, यस्तो गम्भीर विषयमा यथेष्ट प्रमाण बिनै सदनमा उभिएर आरोप लगाउन पाइने कि नपाइने? यसको सिधा उत्तर हो, यदि कुनै पनि यथेष्ट र ठोस प्रमाण छैन भने यस्तो देशको इज्जत अन्तर्राष्ट्रिय रूपमा जोडिएको विषयमा बोल्नु कुनै पनि हालतमा उचित हुँदै होइन। तर अनलाइन समाचार माध्यमले 3 दिन अगाडि देशको प्रधानमन्त्री र उनको सम्पूर्ण भ्रमण टोलीलाई जोडेर यति गम्भीर आरोप लगाउने अनि त्यही विषय आज एकजना सांसदले उठान गर्ने अनि त्यसको तुरुन्तै प्रधानमन्त्रीको सचिवालयबाट पनि हतार हतार स्पष्टीकरण बाहिर आउने र प्रमुख प्रतिपक्षी दलको अध्यक्षको छोरीले प्रधानमन्त्रीको सचिवालयलाई ठाडै चुनौती दिने भनेपछि यसो हेर्दाखेरि यो विषय कहीँ न कहीँ कतै न कतै गम्भीर पक्कै देखिन्छ। त्यसैले अब सवाल जवाफ भन्दा पनि खास कुरो के हो, अनलाइन मिडियाले के को आधारमा अडियो बाहिर ल्यायो, त्यो अडियोमा भनेको कुरा सत्य हो कि होइन र त्यो अडियोमा नाम लिएका व्यक्तिहरू को हुन् र त्यो आवाज उनीहरूको हो कि होइन, अनि सांसद गौतमसँग के त्यस्तो प्रमाण छ जसको आधारमा उनले आज सदनमा यस्तो बोलिन्, यो सबै कुराको निष्पक्ष छानबिन गरी जो जो दोषी देखिन्छन् उनीहरूलाई कारबाही र जवाफदेही बनाउन अति नै आवश्यक छ, किनकि यो विषय सामान्य हुँदै होइन। त्यसै त हाम्रो देश नेपाल अहिले भिजिट भिसाको नाममा मानव तस्कर गर्ने देश भनेर अन्तर्राष्ट्रिय रूपमा छवि बिग्रँदै गएको छ। त्यसमा पनि झन् खास गरिकन देशको प्रधानमन्त्री भ्रमण जाने बेलामा पनि मानव तस्करी भएको भन्ने विषय त्यही पनि सदनमा उठेपछि यसले अन्तर्राष्ट्रिय रूपमा निकै ठुलो प्रभाव पक्कै पनि पार्नेछ। त्यसैले राजनीति गर्ने भनेको देशभित्रको कुरामा हो, देशभित्र भएको कुरामा, यस्तो देशको इज्जत जोडिएको अन्तर्राष्ट्रिय मामलामा होइन। त्यही भएर अब यो बारेमा तुरुन्तै छानबिन गरी सत्य कुरा के हो त्यो कुरा बाहिर ल्याउन जरुरी छ र यसो नहोला भन्न पनि।
सकिँदैन, किनभने योभन्दा अगाडि पनि नेकपा एमालेकै एकजना प्रदेश मन्त्री जापानमा भिजिट भिसाको नाममा त्यहाँ एउटा कार्यक्रममा उपस्थित हुने रूपमा गएर चाहिँ त्यहाँ मानव तस्करी भएको भन्ने विषय अलरेडी बाहिर आइसकेको छ। र यसरी मन्त्री प्रधानमन्त्रीहरू भिजिट भिसाको नाममा अथवा कुनै पनि कार्यक्रममा बाहिर जाँदै गर्दाखेरि तस्करहरूले त्यही मौका पारेर सर्वसाधारणलाई पनि त्यही सिपमा उडाउने गरेको भन्ने विषय योभन्दा अगाडि पनि बाहिर आइसकेको विषय हो। तर यो कुरा कहाँ आउँछ भने अरू होइन, साधारण मन्त्री प्रदेश मन्त्रीहरू होइन, देशको प्रधानमन्त्री जस्तो व्यक्ति जाँदाखेरि उनैको टिममा चाहिँ यसरी तस्करहरूले सेटिङ गरेर पठाएको भन्ने एउटा यति ठुलो गम्भीर आरोप लगाइसकेपछि यो आरोप सामान्य होइन। र मिडियाले के को आधारमा लेख्यो र सांसदले के को आधारमा सदनमा गएर बोल्यो, यी सबै कुराहरूको प्रमाण, यथेष्ट प्रमाणहरू जुटाएर कसको गल्ती छ, यदि साँच्चै यो भएको रहेछ भने ती पठाउने अथवा एजेन्टहरूलाई अथवा को छ त्यसमा प्रधानमन्त्रीको सचिवालय या जोसुकै मुछिए पनि उनलाई कारवाही गर्नुपर्छ। र यदि होइन रहेछ, यतिकै यो चाहिँ आरोपको लागि आरोप लगाइएको रहेछ, हल्लाको भरमा आरोप लगाएको रहेछ भने आरोप लगाउनेहरूलाई पनि कारवाही गरिनुपर्छ, किनभने यथेष्ट प्रमाण बिना यस्ता कुराहरू बोल्नु पनि हुँदैन। र अर्को कुरा यदि हो रहेछ भने कसैलाई छाड्नु पनि हुँदैन। खैर, अब यो विषय कसरी अगाडि बढ्छ त्यो पनि हेर्न बाँकी नै छ। अहिलेको लागि यति नै। विशेष गरिकन यो कसरी यो हल्ला फैलिएको थियो त भन्ने कुरा मैले आज तपाईँलाई देखाएको छु। र बाँकी कुरा अब सोभिता गौतमसँग त्यस्तो के प्रमाण छ त्यो पनि बाहिर आउन बाँकी छ र मिडियाले के को आधारमा त्यो कुरा हालेको हो र त्यो अडियो सत्य हो कि होइन त्यो कुरा पनि आउन बाँकी छ। बाँकी छानबिन हुँदै गर्ला। यसो नहोला भन्न पनि सकिन्न, यही होला भन्न पनि सकिन्न, किनभने हामीले अहिले निर्णय गर्ने बेला भएको छैन। यो कुराको छानबिन हुनुपर्छ भनेर भन्न चाहिँ हामी पक्कै पनि सक्नेछौँ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।